देउपा दम्पति दुवैजना नफर्के उपाय नै छैन। कारवाहीको प्रक्रिया अगाडि बढ्छ, हत्कडी लाग्छ, जेल जान्छन्। सुकुम्बासी बस्न गएनन् होइन कि सुकुम्बासीलाई पठाउँदाखेरि हुकुमबासी बस्न पाएनन् भन्नुहोस् न। आफूले हिजो गर्न सकिएन, चाहे त हुँदो रहेछ त। तपाईँ कानुन मिचेर काम गर्नुहोस्। साँच्चै नै युग परिवर्तन र एउटा पुरानोलाई एउटा नयाँलाई भनेरै परिवर्तन मागे होइन। हिजो सुकुम्बासीको नाममा केही बिचौलिया र हुकुमबासीले राज गरेको कुरा खुलिसक्यो। रवि लामिछानेले नि भनिसक्नु भएको छ, बालेन शाहले नि भनिसक्नु भएको छ। काम गर्ने उनीहरू दुईजना हो कि तपाईँ र म हो? सपना प्रधान मल्ललाई प्रधान न्यायाधीश बनाउँदा अनुकूल पर्थ्यो, उहाँले भनेर मानिदिनु पर्ने हो त। अहिले चलाउँदै गर्नुभएको जुन जुन एजेन्डा छ, जुन जुन मापदण्डभित्र रहेर काम गर्दै हुनुहुन्छ नि, संविधानको धारा टेकेको छ, सिस्टममा फलो गरेको छ। सिस्टम फलो भइसकेपछि अब बाहिरबाट दाबी विरोध गर्नु, खबरदारी गर्नु त्यो उहाँहरूको कर्तव्य। रवि लामिछानेले नि भनिसक्नु भएको छ, दुई तिहाईको सरकार नजिक नजिक छ नि, एकचोटि होइन तिनचोटि ढाल्न चाहे पनि नढल्ने सरकार छ। हामीले कहाँ अहिले राजसभाका सबै नेता कार्यकर्ता अमेरिका, बेलायत र जापानबाट ल्याएको हो त? कोही पनि देश डुबाउनेहरूलाई छोड्नु हुँदैन, त्यसभित्र कोही पनि पर्छ।
देउवा त पलायन भयो भन्छन्, हेर्नुहोस्, फर्किँदैन म अब।
कति दिन हुने? केपी खनालको घर भत्किने भएपछि रोक्नुभयो नि भनेर सोध्छन्। ल, अनि मैले के भन्छु भने नि, केपी हुन् या जोसुकै हुन्, रासपा होस् या त जोसुकै होस्, कानुनभन्दा माथिका कोही छैनन्, सबै कानुन मुनिका। सरकारले राम्रो काम गर्यो भने त्यहाँ खबरदार किन गरिदिनु पर्ने, गर्दैन भनेर। हामीलाई हिजो पनि काम गर्न गाह्रो थिएन, आज पनि हामीलाई काम गर्न गाह्रो छैन। गाह्रो छ भने जो बिचौलियाबाट बाँचेको छ त्यसलाई गाह्रो छ। कहिलेकाहीँ गाली आउँछ, करोडौँ करोड अर्बौँ रुपियाँ चाहिँ सहकारी ठग्ने, 5 लाख 10 लाख र 20 लाख रुपियाँ ढलौटी राख्ने, त्यो लोकतन्त्र हो। लोकतन्त्रलाई चाहिँ मजाकमा उडाउने। पूर्वदेखि पश्चिमसम्म काठमाडौँ उपत्यकाभरिका खोला नालामा बसेको सुकुम्बासी बस्तीमा डोजर किन चलेन त्यो बेलामा? पैसा लिएर मान्छे बेचियो, जसलाई बेचियो उही फर्केर आएर जेल बस्नु पर्यो। पक्कै पनि मैले त्यो अध्यादेशबाट बाटो फुकेको कुरालाई चाहिँ के भन्छु भने, हिजो पनि सरकार चलाउनको लागि असिलो स्थिति आउँदै गर्दा अध्यादेश ल्याउने प्रचलन थियो र त्यसैलाई निरन्तरता जस्तो सबैले विज्ञापन गर्न थालेका छन्। पक्कै पनि होइन, हिजोको भन्दा अहिलेको अध्यादेश देश र जनताका लागि हो र देश र जनताको लागि भइरहेको छ भन्ने कुरो बुझ्न सकिन्छ। पक्कै पनि सुकुम्बासीको विषयमा जुन खालको क्रिया प्रतिक्रिया आइरहेको छ, तत्काल यसलाई पूर्ण गरेपछि मात्रै अगाडि बढ्नु भन्ने खालको चाहिँ अभिव्यक्ति छ। त्यो फैसला कस्तो छ त्यसलाई पहिला महत्त्व दिनुपर्छ। सरकारको अहिलेको रफ्तारलाई रोक्नको लागि अदालत होइन, पक्कै पनि सरकारले गर्दै गरेका कामलाई प्रोत्साहन स्वरूप पहिला गर्दै गरेकालाई चाहिँ नि उद्धार गर, व्यवस्थित गर, त्यसपछि निरन्तरता भन्नु चाहिँ नराम्रो तर्क पनि होइन, नराम्रो निर्णय पनि होइन जस्तो लाग्छ। फेरि विकासलाई बाधा पुर्याउने नै गरी आदेश भएको भए कुरा गर्नुहुन्थ्यो, अर्थ छ। त्यो त त्यहाँ त त्यो लेखिएको छैन, मात्र यो भनिएको छ कि कम्तीमा पनि अहिले जे जति भएकालाई चाहिँ व्यवस्थापन गरिसके पश्चात पूर्ण प्रक्रिया अगाडि बढ्नु चाहिँ त बुद्धिमानी हो नि त। सरकारलाई पनि न्याय गरेको जस्तो लाग्छ अहिले मलाई, यस कारणले कि खोला किनाराको बस्ती हटाइहालियो, अब रह्यो सुकुम्बासी र ऐलानीको सवाल उठिरहेको बेलामा यो व्यवस्थापन गर, त्यसपछि अगाडि बढ भन्नु त राम्रै कुरो हो।
तर सरकारले चालेका हरेक कदमको अहिले विरोध भइरहेको छ। हेर्नुहोस् त, प्रधान न्यायाधीश नियुक्तिको विषयमा पनि यति बेला निकै ठुलो प्रश्न चिन्ह सरकारमाथि खडा भएको छ।
हजुर हजुर,
4 नम्बरका न्यायाधीशलाई किन सिफारिस गर्यो सरकारले, रोल क्रम किन मिच्यो, परम्परा किन मिच्यो भनेर।
यस्तो परम्परा नै मानिदिने हो भने बालेन सरकारै चाहिँदैन थियो नि त। काङ्ग्रेस एमाले माओवादी नै मिलेर बनायो भए भइहाल्थ्यो।
के का लागि मिच्यो त परम्परा?
हो, यसका लागि मिच्यो। पक्कै पनि विधिको शासन, कानुनी राज जो तेरो मेरो नभनेर निष्पक्ष छानबिन गर्दा, निष्पक्ष खोजबिन गर्दा न्यायालयभित्र पनि त सिनियर र जुनियर त हुन्थ्यो होला नि त, कामको मूल्याङ्कन हुन्थ्यो होला नि त। हिजो कामको मूल्याङ्कन भएको भए न्यायाधीशलाई प्रधान न्यायाधीश बनाउँदै गर्दा सिनियरिटीको आधार मात्र किन आयो?
त्यहाँ नम्बर वाइज किन भएन? त्यहाँ चाहिँ कसले राम्रो चाहिँ अदालतमा मुद्दा फैसला गर्यो, कतिवटा मुद्दा फैसला गर्यो, कति चाहिँ देश र जनताले न्याय पाए पनि त होला नि त।
तर विधि र पद्धति मिच्दै गर्दाखेरि भोलि समस्या पर्दैन?
अर्को एउटा यस्तो हो, हिजोकै कुरो मानिदिने हो भने त आजकोले पनि सबैले भ्रष्टाचार गर्न सुरु गरे भइगयो नि त। हामी विथिति, विसङ्गति, विकृति, अन्याय, अत्याचार, भ्रष्टाचार विरुद्ध आवाज उठाउने, हिजोकाले जे गरेको थियो त्यही गर्नु पर्थ्यो भने त आजकोलाई नि भ्रष्टाचार गर्न सिकाइदिउँ, छोडिदिने। अनि यो चाहिँ गर्दै हुन्थ्यो, त्यो चाहिँ नगर्दै भन्थ्यो हुन्थ्यो भनेर अङ्कुश लगाउने। जे सरकारलाई अनुकूल पर्यो त्यो गर्यो, त्यसमा साँच्चै नै सरकारले गलत गर्यो कि भन्ने भाष्य निर्माण गरिदिनेहरूलाई एउटै मात्रै मेरो प्रश्न चाहिँ फेरि उनीहरूमाथि के हो भने 4 जना 6 जना किन सिफारिस गरे? सिनियरलाई नै गराउने भएपछि त सिधै सिनियरको मात्रै एकजना सिफारिस गर्नु पर्दैन। अनि अर्को कानुनी पाटो किन खडा गरे? एउटा दुईटा तिनटा सबै आउन सक्ने त्यो मध्येबाट छान्नु पर्ने, अरूलाई हतियार बनाउनु किन लिएर आएको? 6 जना नै प्रधान न्यायाधीश बन्न योग्य छन् भनेर पठाएको होइन 6 जना। त्यो मध्ये 1 नम्बर, 2 नम्बर, 3 नम्बर फ्याँकेर 4 नम्बर राख्दा के गलत हो? किन 1 नम्बर, 2 नम्बर, 3 नम्बर हटाएको भनेर सोध्नुहोस् न, म बताइदिन्छु।
किन हटायो एक नम्बर?
कारण 1 नम्बरको हिजो दलको प्रतिनिधि भइएको कारणले र दलको सिफारिस भएको कारणले हुन सक्छ। अर्को दोस्रो 4 नम्बरले भन्दा कम मुद्दा फैसला गरेको हुन सक्छ। अर्को शिक्षामा डाक्टर मनोज कुमार शर्मा डाक्टर भइसकेको, अध्ययनमा पनि अलिकति, त्यस कारणले 4 नम्बर छानियो होला भनेर पनि बुझ्न सकिन्छ नि।
तर राजनीतिक त राजनीतिक नियुक्तिबाटै नियुक्ति भएका रहेछन् न्यायाधीश। हेर्नुहोस् त डाक्टर मनोज कुमार शर्मा पनि।
ठिक हो त। हिजोको हामीले कहाँ अहिले रासपाका सबै नेता कार्यकर्ता अमेरिका, बेलायत र जापानबाट ल्याएको हो त? यही नेपालका काङ्ग्रेसका, एमालेका, माओवादीका, राप्रपाका सबै पार्टीका सदस्यहरू लगेर बनाएको रासपा होइन? अहिले यिनीहरू नियुक्ति गरे पनि त हिजो काङ्ग्रेसको छोरो नियुक्ति भएछ भन्ने हो नि, हिजो एमालेकै छोरो त रहेछ नि भन्ने हो नि। त्यस कारणले हिजो नियुक्ति हुँदा रासपाबाट गर्यो कि राप्रपाबाट गर्यो कि एमालेबाट गर्यो नभनौँ के, जसले न्यायालयमा पुगिसकेपछि न्यायको पक्षमा उभिएर कति फैसला गर्यो भन्ने कुरा चाहिँ खोजौँ एउटा। अनि अर्को चाहिँ के भने कोही पनि चन्द्रमाबाट झरेकालाई यहाँ अहिले नेता अथवा चाहिँ न्यायाधीश अथवा चाहिँ सेनापति अथवा चाहिँ प्रहरी फोर्सको चाहिँ आइजिपी या त कुनै राजनीतिक नियुक्ति त्यो बनाइएको छैन, चन्द्रमाबाट आएको या त पृथ्वी फाटेर चाहिँ उब्जिएको यही हिजोका नेता कार्यकर्ताकै छोराहरू।
तर जनताको पक्षमा गरिएका फैसलाहरू, नीति निर्माणको तहमा गरिएका फैसलाहरू, महिला हक अधिकार, बालबालिकाका हक अधिकारका निम्तिका लागि गरिएका फैसलाहरूको चाङ हेर्ने हो भने त सपना प्रधान मल्लसँग मनोज कुमार शर्माको चाहिँ तुलनै गर्न मिल्दैन। सपना प्रधान मल्ल कति अगाडि कति अगाडि भन्ने कुरा बाहिर आयो।
यस्तो हो, मैले सपना प्रधान मल्ललाई चाहिँ उहाँ क्यापेबलै हुनुहुन्न थियो, त्यस कारणले काम चलाएर बस्नुभयो भनेर तर्क गरिरहेको छैन। त्योभन्दा पनि क्यापेबल चाहिँ मनोज कुमार शर्मालाई देख्नुभयो अहिलेको, जसले सिफारिस गर्न चाहिँ योग्य ठानेर पठाउनु भयो, उहाँहरूले पठाउनु भएको हो नि। 6 जना मध्ये कोही पनि कमी छैनन् है भनिएको हो नि त। 4 जना चाहिँ वरिष्ठ, 2 जना कनिष्ठ भनिएको छ र त्यो त छैन। 6 जना मध्ये कोही पनि हुन सक्छ भनिएको त छ नि त।
सरकारले आफ्नो सजिलो खोज्यो।
बस त्यस कारण यस्तो हो, म त त्यो पनि लाग्दैन सरकारले मनोज कुमार शर्मालाई नियुक्ति गर्दै गर्दा मनोज कुमार शर्माले सरकारको मात्रै पक्षमा काम गर्नुपर्छ, गर्नुहुन्छ भन्ने कुरो होइन। मुद्दा बस्ने, पेस्की चढ्ने भनेका सबैका फाँटमा चढ्ने हुन्, सबै न्यायाधीशको फाँटमा चाहिँ जिम्मेवारी पुग्ने हो र सबै न्यायाधीशले आफ्नो कर्तव्य निर्वाह गर्ने हुन्। तत्कालीन अवस्थामा जो हिजो भनेका जस्ता विकृति विसङ्गतिमा अबका दिन आउँदैनन् र पर्दैनन् भन्ने कुरामा हामी आशावादी बन्ने हो। होइन, मनोज कुमार गएपछि सर्वस्वै हुन्छ, सपना मल्ल जाँदा केही हुँदैन भन्ने पनि तर्क होइन, त्यो भाष्य पनि गलत हो। किनकि अहिलेसम्म हिजो न्यायाधीशको भूमिका निर्वाह गर्दा, हिजो अधिवक्ताको भूमिका निर्वाह गर्दा, त्योभन्दा पछाडि कार्यवाहक प्रधान न्यायाधीशको भूमिका निर्वाह गर्दा र पटक पटक जिम्मेवार पदमा पुगिसकेको बेलामा जति गर्नुपर्ने कर्तव्य निर्वाह गर्दै यहाँ पुगेको हो नि त, त्यसमा त दुई मतै छैन नि। तर सरकारले किन छान्यो, किन उहाँलाई दिएन, किन उहाँलाई दियो भन्ने तर्क चाहिँ त्यो भाष्य निर्माण मात्रै हो भन्ने मेरो बुझाइ हो। यस कारणले कि 6 जना मध्ये जो भए पनि हुन्थ्यो त, हुने भएरै पठाएको 6 जना, यति यति गरिदिएको भए हुन्थ्यो नि त।
तर हेर्नुहोस् त,
हिजोको परम्परा हामीले तोड्न मिल्दैन, त्यस कारणले 1 नम्बर र 2 नम्बरलाई सिफारिस गरिएको छ, तपाईँहरू दुईटा मध्ये एउटा राख्नुहोस् भनेर पठाइदिएको भए दुईजना मध्ये एउटा हुन्थ्यो।
सुशीला कार्कीले समविरोध गर्नुभयो कि बालेन्द्र सरकारले गलत निर्णय गर्यो, यही निर्णय चाहिँ बालेन सरकारलाई अभिशाप सिद्ध हुन्छ भोलिका दिनमा पनि भन्नुभयो उहाँले।
मलाई त त्यस्तो लाग्दैन, किनकि यसो सुशीला कार्कीले किन विरोध गर्नुभयो भन्दा पनि सुशीला कार्कीलाई जो जेन्जी पुस्ताले स्वीकार्दै गर्दा बालेन शाह पछि बालेन शाहको सिफारिसमा अन्तिममा गएर प्रधानमन्त्री बन्नुभएको मान्छे हो र बालेन शाहले आफूले अनुकूल अनुसार उहाँलाई साथ र सहयोग गर्नुभएको मान्छे हो।
किन विरोध गर्नुभयो सुशीला कार्कीले?
अब बालेन शाहलाई चाहिँ तिमीले गरेको निर्णय गलत हो भन्दै गर्दा मलाई लाग्दैन कि पक्कै सुशीला कार्कीले चाहिँ सही भन्नुभयो, बालेनले चाहिँ गलतै गर्नुभयो भन्ने लाग्दैन। यस कारणले कि हिजोको मान्नुपर्छ भन्ने नै होइन भने, हिजोको सबै कुरा टेरिदिनुपर्छ भन्ने नै होइन। हिजो गलत भाष्य निर्माण गरियो आज नै मान्दिने त, गरिदिने त। हिजोका व्यथिति विसङ्गति विकृतिलाई अन्त्य गर्ने अहिलेको सरकारको एजेन्डा हो।
सरकार उल्टो बाटोमा हिँड्यो भन्नुभयो उहाँले।
कसरी उहाँलाई के गर्दा अनुकूल पर्थ्यो? सपना प्रधान मल्ललाई प्रधान न्यायाधीश बनाउँदा अनुकूल पर्थ्यो, उहाँले भनेर मानिदिनु पर्ने हो त। सरकार प्रमुख त उहाँ होइन नि त, उहाँकै पालामा नियुक्ति गरे भए भइहाल्थ्यो नि, काबा नै हुनुहुन्थ्यो, गर्दा के फरक पर्थ्यो त। तर के हो भने आफू बसेको बेलामा नगर्ने, अर्काले सिस्टमै बदल्न आएको संस्थाको जो प्रधानमन्त्री सिस्टम बदल्न आएको नि त, उहाँ त विधिको शासन लाउन आएको नि त, हिजोको परम्परा टेर दिन आएको हो र, हिजोको परम्परा मान्दिन आएको हो र, चाकडीवादलाई स्वीकार्न आएको हो र, दासत्वको अन्त्य गर्न, विधिको शासन लगाउन, कोही मेरो र तेरो होइन हाम्रो भनेर चाहिँ देश चलाउन आएको। त्यस कारणले यसलाई उसलाई भन्ने होइन, 6 जना मध्ये एकजना जो पनि हुन सक्ने भएको कारणले बालेन शाह नेतृत्वलाई र त्यो बसेको परिषद बैठकलाई चित्त बुझ्दो मान्छे को भयो?
सुशीला कार्कीको असन्तुष्टि चाहिँ किन हुन सक्छ त बालेन सरकारमाथि? के कारण हुन सक्छ?
यस्तो हो, त्यो एउटा फर्मेलिटी मात्र पनि हुनसक्छ नि,
विरोधका लागि विरोध मात्रै हुन सक्छ।
मात्रै पनि फर्मेलिटी। कम्तीमा म सपना मल्ल प्रधान नभइदिएकै कारणले विरोध जनाइदिनु भयो भन्ने पनि हुनसक्छ। त्यति
भनेको एक किसिमको समर्थन पनि हो विरोधको नाममा बालेन सरकारलाई।
बस। अब नगरेर के गर्ने? विरोध गरे पनि उहाँलाई सिस्टममा बस्नु छ, कार्यान्वयन गर्नु छ।
विरोधले बालेन सरकारको केही हल्लिनेवाला छैन।
बालेन सरकारको हलिनेको कुरा चाहिँ के हो भने नि, बालेन शाहले अहिले चलाउँदै गर्नुभएको जुन जुन एजेन्डा छ, जुन जुन मापदण्डभित्र रहेर काम गर्दै हुनुहुन्छ नि, संविधानको धारा टेकेको छ, सिस्टममा फलो गरेको छ। सिस्टम फलो भइसकेपछि अब बाहिरबाट दाबी विरोध गर्नु, खबरदारी गर्नु त्यो उहाँहरूको कर्तव्य हो। त्यस कारणले कर्तव्यले कार्यान्वयन हुन्छ कि हुँदैन?
तर संविधानमै नभएका कुरा, नियममै नभएका कुरा अध्यादेश मार्फत ल्याएर बाटो खुलाएर अघि बढ्दै हुनुहुन्छ।
यस्तो हो, नियममा त भएको, संविधानमा त भएको, कार्यान्वयन गर्ने पाटाहरू गलत पनि रहेको, जहाँ हाम्रो चाहिँ कस्तो खालको चाहिँ सिस्टम सुन,
अनि आफू अनुकूल चाहिँ नियम बनाउन खोज्नुभयो बालेन शाहले, बालेन सरकारले भन्ने कुरा छ नि त।
यस्तो हो। हिजोको चाहिँ कस्तो सिस्टम भने नि, हामी संसद बसाइहाल्छौँ, एउटा फाइल पसाइहाल्छौँ, टेबल ठटाएर विरोध गर्छौँ, स्याल हुइयाँ नारा जुलुस गर्दै संसद घेर्छौँ, त्यसपछि यसलाई थाती राखिदिन्छौँ, मान्दै मानेनन् भने राष्ट्रिय सभामा पठाइदिन्छौँ, त्यसपछि त्यहाँ रोक्छौँ, के गर्दा रहेछन् अनि हामी हेर्छौँ भन्ने सिस्टमको अन्त्य गर्नको लागि यहाँ स्याल हुइयाँ पनि चाहिएन, टेबल ठटाएर विरोध गरिरहनु पनि परेन, टेबल ठटाएर समर्थन पनि जनाउनु परेन। जो विधि र पद्धतिभित्र पसिसकेपछि भोलि त्यो दिन आइहाल्छ नि, टेबल ठटाएर समर्थन गर्ने, टेबल ठटाएर विरोध गर्ने, खबरदार गर्ने पाटाहरू त भोलि संसद खुलेपछि धेरै अध्यादेशहरू आउन बाँकी छ, धेरै कानुनहरू बन्न बाँकी छ।
ल हेर्नुहोस् त।
तर अहिले तत्काल चाहिँ के हो भने यो हतारमा गरिएको निर्णय होइन, हतारमा गर्नुपर्ने कामको निर्णय हो के यो। सरकारलाई अहिले द्रुत गतिमा अगाडि बढ्नु छ, हरेक पाइलामा चाहिँ भाँजो हालिएको छ, त्यसलाई रोक्नु पर्यो नि।
ल हेर्नुहोस् त, प्रधान न्यायाधीश नियुक्तिको विषय लिएर श्रम संस्कृति पार्टीले उपसभामुखलाई हाम्रो पार्टीको सदस्य होइन भन्न भ्याइसक्यो।
त्यो चाहिँ यस्तो हो, विरोधमा विरोध जनाउनुको कुनै औचित्य हुँदैन। हर्क साम्पाङ श्रम संस्कृति पार्टीका अध्यक्ष, उहाँकै पार्टीको सांसद जो उपसभामुख, उपसभामुखको पद सुरक्षित रहे पनि उपसभामुख त देशको, सांसदको पद न सुरक्षित रह्यो, पात्र त देशको नि त।
उपसभामुख।
उपसभामुख त श्रम संस्कृति पार्टीको होइन, हाम्रो नागरिकको, देशको र जनताको, हामी सबैको भएको कारणले उहाँ मेरो होइन, पार्टीको होइन भनेर ठिक भन्नुभयो, उहाँको पार्टीको होइन। उहाँले त्यही दिन छोरी अन्माएर घर पठाएपछि बाबुआमाको अधिकार खोसियो भने जस्तै उपसभामुख बनाएर छोरी पठाइदिनु भयो, उहाँको अध्याय सक्यो।
सरकारको जे परिपाटी छ त्यसैमा लाग्दिनु भयो उपसभामुख।
लाग्नै पर्यो नि, नलागेको अरू के त।
रोक्न सक्नुहुन्थ्यो उपसभामुखले चाहेको भए, विरोध जनाउन सक्नुहुन्थ्यो,
त्यहीमा एकछिन यसो कारण त त्यो पनि छ नि त।
लोकतान्त्रिक विधि पद्धति जोगाउन सक्नुहुन्थ्यो।
सुन्नुहोस् न, विरोध जनाउनु, विरोधमा विरोधको अर्थ के? विरोध जनाउनु, विरोधमा विरोधको अर्थ के? विरोध जनाउँदाखेरि त्यो चिज जोगियोस् जो देशको अस्तित्व, जो देशको गुम्दै गरेको सम्पत्ति, जो नागरिकको भाग्य र भविष्य। यहाँ बस
बालेन सरकारले यसरी नै मनोमानी गर्दै जाने हो भने चाहिँ देशको लोकतन्त्र नै खतरामा पर्ने हो कि भन्ने कुरा पनि बाहिर आएको छ अहिले।
सुन्नुहोस् न, हिजोको लोकतन्त्रमा तपाईँले के न्याय पाउनुभयो? पैसा लिएर मान्छे बेचियो, जसलाई बेचियो उही फर्केर आएर जेल बस्नु पर्यो। लोकतन्त्र थियो?
हिजो के तन्त्र थियो त?
सुन्नुहोस् न, सुन्नुहोस्, लोकतन्त्रमा त्यही हुन्थ्यो त। जसलाई गैर नागरिक बनाएर बेचियो, जसले पैसा कुम्ल्याएर चाहिँ राज गरिरहेछ उसैलाई संरक्षण दियो, त्यसमा लोकतन्त्र थियो? त्यही हो लोकतन्त्र, मान्छे बेच्न पाउनु। अर्को चाहिँ के हो भने भ्रष्टाचार गरेको पूर्व प्रमाण हुन्छ, त्यहाँ के हुन्छ? अर्बौँ रुपियाँ भ्रष्टाचार गर्ने, 5 लाख रुपियाँ, 10 लाख रुपियाँ, 20 लाख रुपियाँ ढलौटी गरेर माग्ने, त्यहाँभित्र लोकतन्त्र हो। करोडौँ करोड अर्बौँ रुपियाँ चाहिँ सहकारी ठग्ने, 5 लाख, 10 लाख र 20 लाख रुपियाँ ढलौटी राख्ने, त्यो लोकतन्त्र हो। लोकतन्त्रलाई चाहिँ मजाकमा उडाउने, देश र जनतालाई न्याय दिनुपर्ने, सुशासनको बाटोतिर हिँडाउनु पर्ने लोकतन्त्रको नाममा लुटतन्त्र मचाएर त्यहाँ लोकतन्त्र थियो भन्ने। लोकतन्त्र त्यहाँ हुन्छ जहाँ लोकको हित हुन्छ, जहाँ लोकतन्त्रको परिभाषा अगाडि बढ्छ, त्यहाँ लोक कल्याणकारी अधिकारको चाहिँ प्रत्याभूति हुन्छ।
अहिलेको सरकारले गरिब र निमुखा मात्रै देख्यो, भ्रष्ट देखेन भनेर भन्छन् नि।
त्यो चाहिँ यस्तो हो, नेता समायो अरू थिएन र नेता समातिया भन्छन्, व्यापारी समायो अब देशै टाट पल्टिन्छ, त्यस कारणले व्यापारी किन समाइस भन्छ। होइन, सुकुम्बासीलाई स्थानान्तरण गर्नको लागि वास्तविक सुकुम्बासीलाई न्याय दिन खोज्यो, हुकुमबासीहरू गरिबभन्दा अर्को देखिनस् भन्छ। जाने चाहिँ कहाँ, गर्ने चाहिँ के? हिजोको केपी खनालको घर भत्किने भएपछि रोक्नुभयो नि भनेर सोध्छन्। ल, अनि मैले के भन्छु भने नि, केपी हुन् या जोसुकै हुन्, रासपा होस् या त जोसुकै होस्, कानुनभन्दा माथिका कोही छैनन्, सबै कानुन मुनिका भनेर चाहिँ रवि लामिछानेले नि भनिसक्नु भएको छ, बालेन शाहले नि भनिसक्नु भएको छ। काम गर्ने उनीहरू दुईजना हो कि तपाईँ र म हो? सोध्छु म।
होइन, भन्न त रवि लामिछानेले के के भन्नुभयो, के के भन्नुभयो नि, सुकुम्बासी बस्तीमा डोजर चल्यो भने म छाती थाप्न आउँछु भनेर भन्नुभएको थियो।
हो, चल्या छ त, डोजर चल्या छ त, सुकुम्बासी बस्तीमा चल्या हो, सुकुम्बासीलाई न्याय दिँदै होइन, सुकुम्बासीलाई स्थानान्तरण गर्दै हो कि डोजर चलाउँदै होइन।
चल्यो नि, चल्यो नि।
यो त डोजरको बारेमा त बढी हल्ला दिएको मात्रै हो। म 41-42 सालदेखि नजिकबाट निहाल्छु, एउटा चौर थियो, हामीले हेर्दै गरेका धेरैवटा चौरमध्ये त्यो चौर रातारात दलको आशीर्वादमा कार्यकर्ताहरू कब्जा गरेर बस्न गए। बालेन शाहले अहिले डोजर चलाउने जुन निर्णय गर्नुभयो त्यो त सहरी विकास प्राधिकरणको र अदालतको निर्णय कार्यान्वयन गर्दै कर्तव्य निर्वाह गरे हो नि। डोजर चलाउनलाई बालेन शाहले अनुमति मात्रै दिया हो नि, त्यही त निर्णय त पहिल्यै थियो त, तँलाई कार्यान्वयन गर्नको लागि निर्देशन दियो नि त।
निर्देशन दिनुभयो।
अब के भनियो भने बालेन शाहले नै देशैभरि डोजर चलाए। यहाँ बालेन शाहले डोजर चलाउने निर्णय गर्ने बित्तिकै हतार हतार हानेपछि तेस्रो दिन बालेन शाहले देशैभरिका प्रशासन कार्यालयलाई निर्देशन दिनुभएको याद गर्नुभएको छ? हेर्नुहोस् नभए निर्णय हेर्दा थाहा पाउनुहुन्छ त। भनेको आज बागमती, विष्णुमती र धोबीखोला थियो, तर देशैभरि डोजर सुरु भयो। किनकि ओहो यसको जस त सबै बालेन शाहले लगिहाल्छन् भनेर हतारमा चाहिँ डोजर चलाएको रेकर्ड चाहिँ हेर्न सक्नुहुन्छ तपाईँ। अनि दोष चाहिँ बालेन शाहलाई लगाउने, दोष चाहिँ बालेन शाहलाई थोपर्ने। पक्कै पनि बालेन शाहले डोजर चलाउनु भयो हो नै, यसको जस अबजस बालेन शाहले नै लिनुपर्छ, प्रधानमन्त्री उहाँ नै हो नि त। फेरि कसैले चाहिँ एउटा यस्तो उत्तर दिएला, उहाँले चलाउन निर्देशन नदिए भए रोक्न निर्देशन किन दिएन भनेर सोधिदिनु होला कि। जे भए पनि बालेन शाह सरकारमा गइसकेपछि, बालेन शाह प्रधानमन्त्री भइसकेपछि देशैभरिका अव्यवस्थित बस्ती, नक्सा पास नभएका बस्ती, जो सरकारसँग अनुमति नलिएको ठाउँ र सरकारी संयन्त्रलाई प्रयोग गर्नेहरूलाई त्यहाँबाट विस्थापित गरेकै हो, गर्न लागेकै हो, यही सरकार हो यसको जवाबदेहिता।
तर माधव सर, आज दुर्गा प्रसाईले भन्नुभयो कि हिजोका दिनमा निलो झन्डामा घन्टी बोकेर घन्टीमा भोट हाल्नुपर्छ भनेर जबरजस्ती घन्टीमा भोट हाल्न लाउनेहरू नै आज पुरपुरोमा हात राखेर हिँड्नुपर्ने अवस्था बनेको छ भनेर भन्नुभयो।
अब तर हजुर हजुर
साँच्चै यस्तै अवस्था बनेको हो त अब?
छैन, त्यो कसैले त्यो कुरो दुर्गा प्रसाईले भन्नुभएको कुरो कसैले गएर दुर्गा प्रसाईलाई भन्नुभयो भने पनि त्यो भ्रममा नपर्नु भए हुन्छ। यस कारणले कि जो दुर्गा प्रसाईले हिजो जनताको मुद्दा बोकेर हिँड्दाखेरि वाह दुर्गा प्रसाई भन्ने पनि हामी नै हो नि त। दुर्गा प्रसाई आफै दुर्गा प्रसाई बन्नुभएको होइन कि मिडिया र मिडियाको पछाडि रहने जनता, जनतालाई चाहिँ नि खबर पुर्याउने सम्बन्धित पात्रहरू पनि छन् नि त।
बालेन पनि यसै बालेन भएका होइनन्, रवि पनि यसै रवि भएका होइनन्, भूमिका सबैको एउटै हो।
बस होइन, बस हो, म बुझ्दैछु, बुझाउँदैछु, सुन्नु न, म त्यहीँ जाँदैछु। रह्यो सुकुम्बासी बस्तीमा निलो झन्डा हालेर सुकुम्बासी बन्दै गर्दा म तिम्रो छाती, मेरो छातीमा डोजर थाप्न आउँछु, तिम्रो बस्ती भत्क्यो भनेर रवि लामिछानेले भन्यो भनेर टिका टिप्पणी गरिन्छ नि। रवि लामिछानेले भोट माग्न गएका बेला तपाईँ कानुन मिचेर काम गर्नुहोस्, म त्यसलाई निर्णय गरिदिन्छु, तपाईँले न्याय पाउनुहुन्छ भनेर म भोट माग्दिनँ। मलाई दुईटा भोट घटोस्, तर मलाई विधि कानुन र पद्धतिभित्र बसेको चाहिन्छ भन्नुभएको छ एउटा। अनि अर्को कुरो चाहिँ के भने सुकुम्बासी बस्तीमा डोजर चल्यो भने म छु भन्नुभएको पक्कै हो, तर सुकुम्बासी बस्तीमा डोजर चलाएको हो कि सुकुम्बासीको नाममा हुकुमबासी बस्तीमा डोजर चलेको हो? पहिला त त्यहाँ समीक्षा गर्नु पर्यो नि। हेर्नुहोस्, 20,000 आँकडा गरेको उपत्यकामा 1000, 1200, 1500 मात्रै हो सुकुम्बासी, अरू को हुन्? आन्दोलन गर्न जानुपर्ने अवस्था किन आयो? कसको लागि आन्दोलन गरिदिँदै हुनुहुन्छ उहाँहरूले? र जो सुकुम्बासी भनेर आन्दोलन गर्न गएकाहरू मुख छोपेर मुख किन देखाउनुहुन्न? के बुझिन्छ त्यसले? के पाउनुहुन्छ त्यसले? जनतासम्म के पुग्छ म्यासेज? किनकि वास्तविक सुकुम्बासीलाई त जसरी पनि घर दिने भनेको छ त, घर लिन जाने हो कि आन्दोलन गर्न जाने? घर तपाईँलाई न्यु रोडमा चाहिए हो कि टुकुचाकै खोलामा चाहिए हो? होइन, सरकारले बनाइदिएको बस्तीमा जान खोज्या हो। सुकुम्बासी बस्तीको नाममा जसले गरेको विकृति विसङ्गतिको विरुद्ध नै अहिलेको आवाज हो, त्यसको विरुद्ध नै सरकारको निर्णय हो, त्यसको विरुद्ध नै अहिले सरकारले चालेको कदम हो। जहाँ सरकारले सुकुम्बासीलाई सडकमा ल्याएर फ्यालिदियो भने हामी छैनौँ, हामी खबरदार गर्दैनौँ, हामी त्यत्तिकै चुप लाएर बस्दिउँला, सरकार वाइ वाइ तिमीले गर्यौ ठिक भनेर ताली बजाउँला। त अनि अर्को एउटा कुरो चाहिँ के हो भने सुकुम्बासी कति पुस्तादेखि सुकुम्बासी हो के, कुन जिल्लामा बसेको सुकुम्बासी हो के, त्यो सबै सुकुम्बासीलाई काठमाडौँ जिल्लाले थेकिदिनु पर्ने, काठमाडौँ जिल्लाले मानिदिनु पर्ने, भोट बैङ्क बनाउनकै लागि काठमाडौँवासीहरूले ठिकै छ नि त फलानु यहाँ बसेर के फरक पर्छ भन्दै गरेको भए तपाईँहरूकै घर टोलमा त्यो बस्ती बसाल्दा के भन्नुहुन्छ? यो काठमाडौँवासीलाई मेरो प्रश्न। आज क्रूप भएको घरलाई सुन्दरीयता प्रदान गर्दै जो आसपासको भूमि चाहिँ खुला बनाइदिँदाखेरि गलत गर्यो बालेन शाहले, कसैले खोला मिच्यो खाली गरिदिँदा गलत गर्यो बालेन शाहको नेतृत्वले। सहरी विकास प्राधिकरणमा 76 सालमा बाटो चौडा गर्ने र खोलो कोरिडोर खाली गर्ने निर्णय कसको पालामा गरे? बालेन शाह थिए त्यो बेलामा, मुख्यमन्त्री थिए कि प्रधानमन्त्री थिए? सर्वोच्चमा उत्तर किन खोजिएन, किन दिइएन र किन गइएन?
होइन, सुकुम्बासीलाई व्यवस्थापन गर्नका लागि त 10 अर्ब रुपियाँ एडिबीको लोन तत्कालीन समयमा बाबुराम भट्टराईले लिएर आउनुभएको थियो।
एउटा भए
उहाँले कतिवटा भिल्ला बनाइदिनु भयो भन्ने कुरा पनि छ। अब त्यहाँ सुकुम्बासी बस्न गएनन्।
यस्तो हो, सुकुम्बासी बस्न गएनन् होइन कि सुकुम्बासीलाई पठाउँदाखेरि हुकुमबासी बस्न पाएनन् भन्नुहोस् न। ल्याएर राखेको कुरो त मिडियामा छ र स्पष्ट छ त, हामीलाई फलानाले ल्याएर राखेको हो, उसले जहाँ दिन्छ त्यहाँ बस्छौँ भनेर ल्याएर राख्न सकिन्थ्यो, ल्याएर राख्नुहुन्थ्यो।
तर यस्तो विषम परिस्थिति, तर
कति गैर जिम्मेवार काम गरिएको रहेछ भनेर बुझ्नुहोस् न।
यस्तो विषम परिस्थितिमा पनि केपी ओली किन मौन छन्, किन बोल्दैनन्?
यस्तो केपी ओलीलाई वास्तवमै मैले भन्नुपर्दा चाहिँ हिजो होइन नि, हिजो सत्तामा हुँदाखेरि केपी ओलीलाई ढाल बनाएर, केपी ओलीलाई जुरुक जुरुक बनाएर सत्ता र स्वार्थमा लाग्नेहरू केपी ओलीलाई कहाँ साथ दिएर केपी ओलीलाई छोडिदिएर हिँडेका होइनन् र?
डर छ केपी ओलीलाई? घन्टीमा गए सबै।
कोही घन्टीमा गए, कोही अरू पार्टीमा गए, जेसुकै भयो भने काङ्ग्रेसले साथ दियो त, साथ दियो भने अन्तिममा आएर गृहमन्त्री छोडिदिए त, साथ दियो त। केपी ओलीले अलि अगाडि बुझिया भए त्यो दिन आउँथ्यो, काङ्ग्रेसले मलाई जो जतिखेर पनि लात हान्न सक्छ भनेर बुझिया भए त्यो दिन आउँथ्यो। त्यस कारणले अब केपी ओलीलाई अहिले किन मोहन छन् भन्ने भन्दा पनि केपी ओलीलाई किन चलाइरहनु भन्ने लाग्छ मलाई। यस कारणले किनकि दलगत हैसियतमा पार्टी अध्यक्ष, राजनीतिक जीवनको हिसाबमा लामो समय प्रजातन्त्र ल्याउन लडेका मान्छे, पार्टीले जिम्मा लगाएर अध्यक्ष बनाइरहेछ।
त्यसमा छोड्न तयार छैनन्, पार्टीले छोड भनिरहेछ।
होइन, पार्टीले छोड्नु भने त अस्ति चुनावै गराउँदैन थियो नि, चुनावमा जिताउँदै जिताउँदैन थियो नि। त्यो छोड भनेको नि नाटक हो कि केही पात्रहरूले त्यो बजारमा चाहिँ चारो फ्याँकेको कि परेवालाई चारो फ्याँक्दाखेरि भुर्र उडेर आएर खाँदाखेरि मजा आउँछ नि, त्यस्तै हो। हिजो पार्टी अध्यक्ष बनाउने, आज सानो एउटा दुर्घटनाबाट बच्न साथ र सहयोग लिने बेला चाहिँ पन्सेर आफू नै साइड लागेर त निक्लिएर जा भन्ने,
नेकपा एमालेमा केपी ओलीको फोटो बिक्न छोडिसक्यो अब।
यस्तो हो। त्यो साँच्चै नै पार्टीभित्रको नितान्त व्यक्तिगत कुरा हो। तर पनि मैले भन्दै गर्दा अहिले जसले फोटो राख्नु हुँदैन केपी ओलीको भन्नेहरूको भन्दा बढी त्याग र तपस्या छ केपी ओलीको त्यो पार्टीभित्र, त्यो पार्टीलाई मजबुत बनाउन, त्यो पार्टीलाई साङ्गठनिक बनाउनको लागि जसले गफ लाए पनि।
होइन नि, मजबुत भूमिका छ देशमा नीतिगत भ्रष्टाचार गर्न, देशलाई खोक्रो बनाउन। भन्नुहोस् न, तपाईँ किन कुरा चपाएर बोल्दै हुनुहुन्छ?
यस्तो हो। त्यसमा अब मैले किन यिनीहरूलाई भ्रष्टाचारी हुन्, यिनीहरूलाई अन्याय अत्याचार गरे भनेर तर्क किन गर्नु, के का लागि?
किन डर लाग्छ?
म डर त केही लाग्दैन।
डर लाग्छ?
म भोलि मर्ने आज कसैले मार्न सक्दैन, भोलि मर्नु नै छ, कसैले रोक्न सक्दैन। त्यस कारणले मैले त्यही दिन ल्याएको छु, जे भोग्नु छ म भोगेर मर्छु, जे पाउनु छ त्यो लिएर मर्छु। तर मेरो यति मात्रै हो, ओह्रालो लागिसक्यो भने किन दपेट्नु? अब राणा शासन सिद्धियो नि, प्रजातन्त्र सिद्धियो नि, पञ्चायत पनि सिद्धियो नि, त्यसपछि ल्याएको लोकतन्त्र पनि सिद्धियो नि। अब रह्यो लोकतन्त्रबाट बचेको अवशेष कति पटक बस्छ भन्ने हो। अनि किन दपेट्नु त अब?
केपी ओलीको हातमा हतकडी लाग्छ त्यसो भए
त्यति अहिले हत्कडी लाग्ने कुरा त सुन्नुहोस्, कोही पनि देश डुबाउनेहरूलाई छोड्नु हुँदैन, त्यसभित्र कोही पनि पर्छ।
लाउनु पर्छ कि पर्दैन? देउबा त पलायन भयो भन्छन्, हेर्नुहोस्, फर्किँदैन
कति दिन हुने राज्यले
अब देउबा दम्पति हाम्रो नेपाल भन्ने देशमा फर्किँदैनन् भन्ने चर्चा छ।
यस्तो भयो, उनी नेपाल भन्ने देशमा फर्केनन्, उनका छोरा बुहारी यहीँ छन्, हो, उनको जायदाद जेठा र सम्पत्ति यहीँ छ, बिक्री गर्दै गर्न लागेको घर अस्ति रोकेकै हो। अब यति सबै हुँदै गर्दा उनीहरू आएनन् भने राज्यले प्रक्रिया चलाउने चलाउँछ। कोही अब देशै छोडेर बहिर्गमन हुन्छन् भने त अब कसको बाउको के लाग्छ?
तपाईँलाई के लाग्छ, देउबा दम्पति फर्किन्छन् कि फर्किँदैनन्?
मलाई लाग्छ देउवा दम्पति फर्किन्छ, यस कारणले कि कुनै पनि दिन राज्यले ल्याउन सक्छ, त्यस कारणले पनि फर्किन्छ,
आफै फर्किन्छन् कि राज्यले पाता कसेर ल्याउनुपर्छ?
आफै फर्किन्छन्।
ए हातकडी लगाइदियो मलाई भन्दै फर्किन्छन्?
होइन, जे भोग्नुपर्छ म भोग्छु, म देशैमा बसेर भोग्छु भनेर फर्किन्छ, अरू विकल्पै छैन।
त्यति इमान छ त देउबा दम्पतिसँग?
अब उपाय नै छैन, देउपा दम्पति दुवैजना नफर्के उपाय नै छैन। भोलि त्यो दिन थाहा हुन्छ कि फर्किसकेपछि हो रहेछ साँच्चै भन्नु होला। यस कारणले पनि फर्किन्छन्। यिनको अस्तित्व जोगाउनु पनि छ, मट्टीमा मिलाएरै मर्नु छैन। सम्पत्ति त सिद्धियो, सुन्नुहोस् सुन्नु न, छ त।
बाँकी छ अस्तित्व अब? के अस्तित्व बाँकी छ ल भन्नुहोस् त?
हिजो असक्षम मात्रै भएका हुन् नि उनी त,
सर, राजाले असक्षम घोषणा गरेको,
असक्षम मात्रै भएका हुन् नि,
जनताले गरे अहिले हेर्नुहोस् त।
बस जनताले नै असक्षमता उनलाई भने होइन नि,
कसलाई भन्ने त?
अहिलेका पूर्व प्रधानमन्त्रीलाई भने हो। किनकि छोडेर भागे त अहिलेका पूर्व प्रधानमन्त्री हो नि त, देउबा होइन नि त,
किन होइन, एउटै पात्र हुन्।
होइन नि। देउबा चाहिँ चुनाव गराउन नसकेर म्याद सार्न पठाउने माधव कुमार नेपाल, चुनावको लागि म्याद सार्न जाने देउबा। तिमीले चुनाव गर्न नसकेको कारणले असक्षम भने हो नि त। त्यो बेला पनि देउबालाई अपदस्थ गरेर अर्को एउटालाई ल जोसुकै प्रधानमन्त्री बन भनिदिएको भए राजा राजाकै ठाउँमा रहनुहुने थियो र यो अवस्थासम्म पुग्नु पर्थ्यो पर्दैन थियो, बाँकी छ। कलीमा जसलाई दम्ब चढेर शिरमा कली बस्छन् ऊ भ्रष्ट हुँदै जाने हो, उनको मति भ्रष्ट हुँदै जाने हो। त्यही क्षणभित्र पलायन भए, एक मात्र गएनन्, अर्को मात्र गएनन्, अर्को मात्र गएनन्, सबैजनाको दिन हुँदै गएर अहिले साँच्चै नै युग परिवर्तन र एउटा पुरानोलाई एउटा नयाँलाई भनेरै परिवर्तन मागे होइन। अब आउने परिवर्तनले पुरानाका कमी कमजोरी, त्यो पनि 62-63देखि 82-83 सम्मका सम्पूर्णका लेखाजोखाका लागि त समिति नै बनिसक्यो, छानबिन सुरु नै भइसक्यो, प्रक्रियागत काम भइरहेको छ। अहिले बिचमा कसैले बोलिदिँदै गर्दा र कसैले आफ्नो
समिति त बनायो, तर चोख्याउने समिति बन्यो कि कारवाही गर्ने समिति बन्यो अब?
त्यो चाहिँ एउटा यस्तो हो नि त, हामीले पनि के कुरा बुझ्नुपर्छ भने अहिले शेरबहादुर देउवालाई चोख्याउने भए किन पत्र काट्थ्यो?
इन्टरपोलले मानेन, हेर्नुहोस्, रेड कर्नर नोटिस जारी गर्न प्रमाण पुगेन।
यस्तो हो, फेरि हुन्छ, फेरि गएको छ त, अर्को पेपर गएको छ त, फेरि त्यहाँ नपुगेका पेपरहरू थपेर गएको छ।
पाता कसरी ल्याउँछ इन्टरपोलले?
हो, त्यो त चिज गएपछि खोजबिन हुन्छ।
त्यसो भने माधव सर, हिजोका दिनमा गणतन्त्रै मैले ल्याएको हो, यो व्यवस्था नै मैले ल्याएको, यसको मालिक मै हुँ भन्ने प्रचण्ड आज हेर्नुहोस् त, बालेन सरकार बनिसके पछाडि सुकुम्बासी बस्तीमा तपाईँको भूमाफियाका घर घरमा डोजर चल्दाखेरि पनि मौन छन्, एक शब्द उनको मुखबाट निस्किएको छैन।
त्यसको कारण छ नि, सबैभन्दा महत्त्वपूर्ण कारण के हो भने हिजो बस्ती बसालेकै बाबुराम र प्रचण्डले दुईजनाको सक्रियतामा
के कारण हो? ए सुकुम्बासी बनाउने बाबुराम र प्रचण्ड।
उनीहरूले बसालेको बस्ती। सुन्नुहोस्, जतिखेर 45 सालमा सुकुम्बासी बसिसकेको थियो नि, त्यसलाई प्रजातन्त्र आएपछि त हटाउनु पर्थ्यो नि। अरू बस्ती थप्नको लागि राज्य सञ्चालकहरू काङ्ग्रेस र एमाले तल्लीन भए, तिनीहरूलाई व्यवस्थित गर्नको लागि। पूर्वदेखि पश्चिमसम्म काठमाडौँ उपत्यकाभरिका खोला नालामा बसेको सुकुम्बासी बस्तीमा डोजर किन चलेन त्यो बेलामा? तर सुकुम्बासी बस्ती बढावा दिएर बढाइयो। कपनको लाखे पोखरीमा बस्ती बसाल्न गएकाहरू र बस्ती बसाल्दै गरेका बेलामा पब्लिक गाउँले र सेना प्रहरी त्रिपक्षीय झडप भएको छ। त्यो बेला म प्रत्यक्षदर्शी हो।
खेल कसले खेल्यो?
त्यहाँ बस्ती बसाल्न कसको हात थियो भनेर चाहिँ सोध्नुहोस् न। त्यो बेला भर्खर शान्ति सम्झौतामा आएका माओवादीको हात थियो, लखेट्यो त्यहाँ। त्यसपछि बाल विकास समाजको भवन बन्यो, स्कुल बन्यो र खानेपानीको लागि भनेर जग्गा कम्पाउन्ड लगाएर राखियो।
भनेको अहिले प्रचण्डको बोली नफुट्नुको कारण भनेको डर हो।
के भयो? पर्नुहोस् त्यहाँ, बस म त्यहीँ पुग्दैछु। त्यसपछि लाखे पोखरी पार्क छ, अहिले पनि गएर हेर्न सक्नुहुन्छ, जो सुकुम्बासीबाट खोसिएको सम्पत्ति हो। त्यो सुकुम्बासीले जो सेतो घेरा लगाएर किला गाड्नको लागि बाँस शुद्ध तयार गरेको ठाउँ हो त्यो। अर्को साततले, कपनको साततलेमा अस्ति बसेको हो त बस्ती, जो शान्ति सम्झौता भइसकेपछि दुईटा। सिनामङ्गल केही छिटपुट छाप्रा छाप्री बाहेक शान्ति सम्झौतापछि जो अन्तरिम सरकार आएपछिको बस्ती हो नि त त्यो। दुईटा। मनरा त अस्ति भर्खरै मन्त्री भएका मान्छे पनि भेटिएपछि कहिले बस्या भनेर त तपाईँ आफै बुझ्नुहोस् न, अब मैले भन्नुपर्छ र। तिनवटा यस्ता धेरैवटा संरचनाहरू अहिले उहाँहरूकै सक्रियतामा बसेको थियो। त्यो कुरो चाहिँ जो मनराको सुकुम्बासी बस्तीमा बसेका भाइले खुलेर भनेका छन्, हामीलाई बाबुराम र प्रचण्डले ल्याएर राख्नुभयो, उहाँहरूले कहाँ व्यवस्था गर्नुहुन्छ उहाँहरूको कुरा हो भन्नुभएको छ। त्यस कारणले यो बस्ती भत्किँदै गर्दा अथवा यहाँबाट सुकुम्बासीको नाममा बसेका बिचौलिया हट्दै गर्दा सुकुम्बासीले त न्याय पाउने नै हुन्, पाउँछन् नै। खबरदार, हामी सरकारलाई पटक पटक दिनमा म 7 चोटि तपाईँहरूको मिडिया मार्फत के भन्छु भने खबरदार सुकुम्बासीले बास पाउनुपर्छ, सुकुम्बासीलाई न्याय अब बासले मात्रै पुग्दैन, घाँस चाहिन्छ, रोजगारी देऊ, रोजगारी देऊ, काम गरेनन् भने त्यसपछि घाँस दिनु पर्दैन, काम त दिनु पर्यो नि त।
घाँस बाँस कपास तिनटै चाहियो। पर्यो, रोजगारी दिनु पर्यो।
र त्यो चाहिँ राज्यले अब तयार गर्नुपर्छ, काम गर।
प्रचण्डको बोली किन फुटेन? ल त्यसो भने डराए प्रचण्ड।
हो, त्यही त, त्यहाँ म आउँदैछु, त्यहाँ आउँदैछु।
हिजो बस्ती आफैले बसालियो, त्यही बस्तीबाट बेनिफिट आफैले लियो, आज त्यो बस्ती विस्थापित हुँदैछ। जेसुकै भए नि एकजना नयाँ बस पार्कका दारीवाला भाइले भनेका छन् नि, मेरो 20 वर्षको लगानी यही घरमा गयो, म कोठैमा बस्छु, तर म कोठैमा बस्छु रमाउँछु, बालेन सरकारलाई चाहिँ धन्यवाद दिन्छु। तपाईँको अरू छैन भन्दा मेरो अरू छैन हो, त्यति मात्रै बोलिरहे। यसको मतलब केही नभए पनि उनी के भन्न तयार भए, म यसै गरी रमाउँछु तर सुकुम्बासी बन्दिनँ भन्न त तयार भए नि त। त्याग्न सक्नु पर्यो नि आफूले आफूलाई, उनले त्यागे कि उनको अन्त थियो भने पनि उनी अब नबस्ने भए सुकुम्बासी भएर, थिएन भने पनि म कोठामा बसेको छु कोठैमा रमाउँछु भने हामीले उनलाई के भनौँ भने पक्कै पनि अहिले ती पात्रले बोले जस्तै सबै सुकुम्बासीले सुकुम्बासीका नाममा बसेका केही बिचौलियाहरूले यसरी बोलिदिएको भए प्रचण्ड पनि बोल्थे। नबोलेको कारण चाहिँ पक्कै बसालेको बस्ती भत्किँदैछ, ठुलो क्षतिको कुरा छ। सर्वहाराको नेतृत्व गर्ने टिमका निडर पात्र आफै अहिले गुमरामा रहनु
निडर पात्र डराउनु पर्यो।
पर्यो त गुमरामा रहनु, किन आफूले हिजो गर्न सकिएन, चाहे त हुँदो रहेछ त। त्यसको सटिक उत्तर
भनेको सुकुम्बासीका पक्षमा यदि प्रचण्ड खुले भने आफ्नै हातमा हतकडी लाग्छ अब भन्ने प्रचण्डलाई थाहा छ।
यस्तो गलत गरेपछि त गलतको भागीदार हुनुपर्छ होइन
किनभने सुकुम्बासीका नेता भनेर भनिएकालाई त सरकारले पक्राउ गर्यो, म सुकुम्बासीको नेता मै हुँ भन्दै प्रचण्ड गयो भने त सरकारले छोड्छ।
गर्यो। यस्तो हिजो सुकुम्बासीको नाममा केही बिचौलिया र हुकुमबासीले राज गरेको कुरा खुलिसक्यो, त्यो प्रष्ट भइसक्यो। डोजर त्यसै चलेको छैन, डोजर त्यसै गुडेको होइन, आधिकारिक प्रमाण नभइकन र प्रमाण भएपछि भत्केको घर पनि छैन। जो यही घले आमाको चोकमा वरिपरि भत्केर एउटा भाइरल घर त बाँकी छ त, गुम्बाभन्दा पल्लो अर्को घर छ नि बाँकी छ त, यस्तो लामो चोसोमा टुक्रुक्क घर प्रमाण भएर त बस्यो नि, नत्र त त्यो नि भत्काइन्थ्यो।
गुम्बा।
त्यो भत्काइदिँदा के फरक पर्थ्यो र? किनकि त्यहाँ प्रमाण हुँदाहुँदै भत्काउन पाइन्छ त अर्काको सम्पत्ति। अब मुआब्जा दिएर खाली गर्नुपर्छ गर्ने हो भने, होइन र?
हो।
अर्काको सम्पत्ति भत्काउन पाइन्छ त? अर्काको नभत्काउने काम त गर्यो त, त्यसले प्रुफ हुँदैन, त्यसले प्रमाणित हुँदैन, नजिर त्यही छ नि। अनि अर्को दोस्रो चाहिँ के हो भने जसले मसँग प्रमाण छ भन्दै गर्नुभएको थियो उहाँलाई त्यही घर हेर्नको लागि सिडिओ पुग्नुभएको थियो। प्रमाण भएको भए जोगिन्थ्यो, सिडिओ फर्किनु
लाल पूर्जा टाँस्नु भएको छ अहिले, घरको नोक्सा टाँस्नु भएको छ, हेर्नुहोस् त घरमा।
एकछिन त्यो प्रमाण पुगेको भए सिडिओ त्यसै फर्किनुहुन्थ्यो र सिडिओ फर्किसकेपछि त्यो घर भत्किन्थ्यो। त्यसमा नि त एउटा ढुक्क छौँ नि हामी, किनकि त्यो गलत हो भन्ने कुरो त हामीले त्यति बुझिदिनु पनि पर्दैन। प्रमाणित भयो भने सिडिओ साहबले यो घर भत्काइदिए भन्नुहुन्छ, उहाँको जिम्मेवारी छैन। उहाँले त्यहाँ पक्कै पनि नहेरिकन फर्किनु भयो होला, पानी परे बेला भिज्दै गएर हेर्नुभएको होइन।
हो।
त्यस कारणले मलाई के लाग्दैन भने विधिको शासन, कानुनी राज, यसलाई चलायमान गराउनुपर्छ, यसलाई मर्यादित बनाउनुपर्छ। घुस लिने, घुस दिने, घुस खाने यी सबैजना मिलीभगतमा जेल जानुपर्छ। त्यही हो
सुकुम्बासी बस्तीमा यदि भनेको त बिचौलिया, ठुला बिचौलिया त प्रचण्ड देखियो नि त होइन, बाबुराम देखियो नि त।
बिचौलिया हाबी अन्त्य। अब त्यो भाइको बोली र त्यो भाइले भन्दै गरेको त के हो त भन्दा हामीलाई ल्याएर राखे जसले हो उसले व्यवस्थापन गर्नुपर्छ भनेकै हो। सुकुम्बासी बस्तीमा बाबुराम पुग्नु भएकै हो, लखेटेको भनेर चाहिँ नि सामाजिक सञ्जालमा त्यत्रो आइरहेको छ।
लखेटेको पनि हो।
यदि लखेटेको होइन भने पनि जिम्मेवारी उहाँहरूको हो, उहाँहरूले गर्न सक्नु भएन। जसले गर्न सक्ने भएर आयो अब उहाँले गर्नुहुन्छ, त्यसको जिम्मा अब बालेन शाहको हातमा छ, बालेन शाहको जिम्मेवारी छ, बालेन शाहले त्यो काँधमा बोक्नु भएको छ। सुकुम्बासी बस्तीलाई व्यवस्थित स्थानान्तरण गरेर सुकुम्बासीकै नामबाट उहाँ चाहिँ त्यस्तो नेता प्रमाणित हुनुपर्छ, देश र जनताका लागि आवश्यक पात्र।
हस् माधव सर, समय दिनुभयो, महत्त्वपूर्ण संवाद भयो, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद, नमस्कार। सरकार हिजोको नेतृत्वकर्ता हिजोको यथास्थितिवादले नै गरिदिएको भए आजको यो उदय हुँदैन थियो, यो सरकार चाहिँदैन थियो। हिजो आफू विधि र पद्धति मिचेर स्वार्थमा लिप्त भएको परिणाम आफूले अहिले भोग्दै गर्नु परेको विषय शून्य छ। नागरिक अन्यायमा परे आज देख्नुभयो उहाँहरूले। 20औं वर्षदेखि खोला किनारमा बर्खामा डुबेर मर्दा मर्दा के देख्नुभयो? एउटा बर्खामा डुबेपछि अर्को बर्खामा उद्धार गरिसक्नु पर्दैन थियो, स्थानान्तरण गरिसक्नु पर्दैन थियो, त्यो सरकारको जिम्मेवारी थिएन। 76 सालमा निर्णय भएको कानुन कार्यान्वयन गर्नु पर्दैन। आफू चाहिँ अधिकार वञ्चित भएर बनाएर जनतालाई दास बनाएर राख्ने। अहिले बालेन सरकार आएपछि जनतालाई न्याय दिनको लागि सुकुम्बासीलाई बास र चाहिँ स्थानान्तरण गर्दै गर्दा चाहिँ सुकुम्बासीमाथि डोजर चलायो, गरिबमाथि डोजर चलायो। यस्ता हावा कुरा चाहिँ सामाजिक सञ्जालमा छर्दै गर्दा हो भनेर जनताले पत्याइदिनु पर्ने। जनतालाई भोलि घाँसबासको ठेक्का लिनुपर्छ भनेर बोल्दै गर्ने हामी जस्ता नागरिकले जहिले पनि सरकारको विरुद्ध बोल्छ, सरकारको सपोर्टमा बोल्दैन, गलतको विरुद्ध बोल्छ, अन्यायको विरुद्ध बोल्छ। जहाँ विकृति विसङ्गति छ त्यहाँ खबरदार भन्छ, विरुद्ध बोल्छ। तर सरकारले राम्रो काम गर्यो भने त्यहाँ खबरदार किन गरिदिनु पर्ने, गर्दैन भनेर कहिलेकाहीँ गाली आउँछ।
त्यसो भने बालेन सरकारले अहिलेको पछिल्लो 50 दिनमा गरेका राम्रा काम के त?
सुन्नुहोस् न, एउटा सुशासनका लागि प्रत्याभूति दिन सक्ने गरी बजारमा हुँदै गरेको विकृति विसङ्गतिको लागि रोक्न हरदम लागि परेको छ। आज प्रशासनका केही प्रहरी अधिकृतहरूलाई के छ अहिले तपाईँहरूलाई काम गर्न कतिको सजिलो छ, कतिको असिलो छ भनेर सोध्यो भने एउटा वृद्धको डिएसपी के भन्नुहुन्छ भने नि, सर हामीले साँच्चै नै अहिले पुलिस भएर पुलिसिङ गर्न पाएका छौँ। न्यायता भएको रहेछ नि त, सुरुवात त भएको रहेछ नि त। अनि एउटा कुनै कर्मचारीलाई सोध्यो भने के छ भन्दा चेन्ज त धेरै चेन्ज छ नि सर, तर हामी हिजो अब अरूको झोला बोकेको चाहिँ आरोप लागिरहेछ, त्यस कारणले हामी त कतिखेर सरुवा हुने ठेगान छैन, तर चेन्ज त धेरै चेन्ज भएको छ, फरक त धेरै फरक परेको छ। कर्मचारी भन्दै हुनुहुन्छ। अनि तपाईँहरूलाई त सेवा सुविधा नि कतिको खोजिदियो होइन भनेर कुरा गर्दा के भन्नुहुन्छ उहाँहरू भने ढुक्क छौँ हामी, हाम्रा पनि लैजाओस्, केही छैन, कम्तीमा पनि छ नि निर्धक्क भएर काम गरेर आएर ढुक्कले बाँच्न पाइयोस्। एकजना करिब करिब पेन्सन पाकिसकेका रहेछ, यो बजेट भाषणपछि असार मसान्तबाट उहाँ राजीनामा दिँदै हुनुहुन्छ। उहाँले के भन्नुभयो भने आजसम्म एउटा गल्ती नगरिकन बसिएको छ, अब फसियो भने त फसिहाल्यो नि, त्यस कारणले ठ्याक्कै बजेट भाषण सकियोस् राजीनामा दिएर घर बसिन्छ। अनि काम गरे चाहिँ कस्तो छ सर? हुँदो रहेछ त, म 9 बजे पुगिसक्छु,
भनेको एउटा तरङ्ग पैदा गरेको छ सरकारले।
राम्रो काम गरेको छ भन्नुभयो उहाँले त, तरङ्ग भन्नु भएन।
तर भ्रष्टाचारीहरूमाथि तरङ्ग पैदा भएको छैन नि, खुलेआम हिँडिरहेका छन् अहिले पनि हेर्नुहोस् त।
म बस म हो सुन्नु हो, के हो भने उनीहरू बिचौलिया सेटिङ गरेर बसेकाहरू मात्रै। मैले यातायात कार्यालयमा गएर सोधेँ, दुईवटा तिनवटा ठाउँमा पुगेर सोधेँ, के भन्नुहुन्छ उहाँहरू भने नि हामीलाई हिजो पनि काम गर्न गाह्रो थिएन, आज पनि हामीलाई काम गर्न गाह्रो छैन, गाह्रो छ भने जो बिचौलियाबाट बाँचेको छ त्यसलाई गाह्रो छ भन्नुभयो। तपाईँहरूको पनि भाग आउँदो हो नि भने मैले, हामी कहाँ त्यस्तो छैन, हामी हिजो पनि भागको पछि लागेनौँ, आज पनि हामी कर्तव्यको पछि लागेको छौँ।
घुस खाने कमिसन खानेले मैले खाएँ कसैले भन्छ र सर?
म एकछिन मैले मेरो आफ्नो समीक्षा हुन्छ नि, अनि जुन काम गर्न म गएको थिएँ कहीँ कोही बिचौलिया पनि थिएन र कहीँ कोही त्यहाँ अर्को दोस्रो सेवाग्राहीको नाममा बिचौलिया छिर्थ्यो नि, मेरै काम हो मेरै लागि हो भन्दै छिर्दै गएर काम गरिदिन्थ्यो नि, त्यो पनि थिएन एउटा। अर्को मालपोत कार्यालयमा सबैजना खोज्न आउँथ्यो नि काम, लेखापढी गर्नेले लगेर दियो भने काम हुने, हामीले लिएर गयो भनेदेखि काम विविध कारणले रोकिने हुन्थ्यो नि, किनकि त्यहाँ दाम हुन्थ्यो, त्यो पनि अन्त्य भयो। पक्कै पनि जति जे भने पनि हिजोको बिचौलिया हाबी चाहिँ निरुत्साहित हुँदै गएको छ। हामी आफै पुगेका छौँ मालपोत कार्यालय, आफै पुगेको छौँ यातायात कार्यालय, हामी आफै पुगेका छौँ कर कार्यालय। कर कार्यालयमा ल लेख्ने मान्छे भेट्नुहोस् त आज गएर, यातायात कार्यालयमा ल लेखिदिए भनेर भन्न जानुहोस् त, लेख्दो रहेछ कि रहन्छ। लेख्नु पऱ्यो भने चिया पसलमा हिँड्नुहोस्, ऊ पर गएर लेख्छु भन्छ। भनेपछि त्यति त भएछ नि त।
डर पैदा गर्यो।
डर पैदा होइन, अब काम मै गर्ने भयो नि त, किन चाहियो तिनीहरू? अब एउटै कुरा के हो भने जसरी 62-63को जनआन्दोलनपछि नेपाल प्रहरीप्रति वितृष्णा पैदा गरेका केही नेता कार्यकर्ताहरूको कारणले पब्लिकहरू पुलिससँग समन्वयकारी भूमिका निर्वाह गर्दाखेरि डराउँदै जान्थे नि, तिनीहरूलाई सहायता डेस्क भनेर राखिदिएको थियो कि नेपाल प्रहरीले। सहायता डेस्कमा चाहिँ एउटा प्रहरी बस्छ, अरू बाँकी पब्लिक बस्छ, त्यसरी राखिदिएको थियो। त्यो चाहिँ अब केही कार्यालयहरूमा जस्तो मालपोत कार्यालयमा, कर कार्यालयमा, यातायात कार्यालयमा, यसरी धेरै अर्थतन्त्र चलायमान हुने कार्यालयहरूमा चाहिँ सहायता डेस्कको चाहिँ आवश्यक देखेको छु सरकारले गर्नुपर्ने, जो नत्र त त्यहाँ साँठगाँठका कुराहरू आउँछ। एउटा डेस्क हुने बित्तिकै त सिधै गएर त्यहाँ आफ्ना कुरा राख्न पाइयो नि, अन्यथा जो सोधपुछ कक्ष त छ, कक्ष मात्रै हुन्छ, दर्ता चलानी त छ, दर्ता चलानीको नाम मात्रै हुन्छ।
र
त्यस्ता ठाउँहरूमा एउटा सहायता डेस्क भयो भने चाहिँ सिधै आफ्ना गुनासा त्यहाँ राख्न पाइयो नि, त्यो एउटा जरुर देखेको छु मैले।
माधव सर, अहिले भर्खरै मात्रै सरकारले भुटानी शरणार्थी काण्डको छानबिन अगाडि बढाएको छ र सोही चाहिँ अब ठुला नेतातिर घुम्यो भन्ने कुरा बाहिर आएको छ। को को पर्छन् अब यसमा? यो त निकै ठुलो काण्ड हो, इतिहासमै नेपालीहरू बेचिएको सबैभन्दा ठुलो फाइल हो। अब को को पर्छन् ठुला नेताहरू?
यस्तो हो, सबैभन्दा पहिला अहिले केही बजारमा हल्ला हुँदैछ, 20 देखि 40 लाखसम्म चाहिँ भुटानी शरणार्थी बन्दिए बापतमा, बन्न पाएको बापतमा चाहिँ नि पैसा तिरेर विदेश गएको भनेर हल्ला आउँछ। त्यस्ता मान्छेहरू धेरैजनाका बिचौलियाहरू जोडिँदै जोडिँदै सरकार ढल्ने बेलामा बिचौलिया बेचैन झा पक्रेपछि बेचैन भएको काङ्ग्रेस एमाले सरकारै ढालिदियो भने अब रासपाको दुई तिहाईको सरकार नजिक नजिक छ नि, एकचोटि होइन तिनचोटि ढाल्न चाहे पनि नढल्ने सरकार छ। कोही कुनै पनि कारणले रोकिँदा पनि रोकिँदैन, छेकिँदा पनि छेकिँदैन, अवरोध पनि आउँदैन। यो कारणले हामीले काम गर्न सकेनौँ भन्ने दिन सरकारको छैन। नभएका कारणले भुटानी शरणार्थी बनाएर नागरिक बेच्ने बिचौलिया कर्मचारीदेखि नेतासम्म, व्यवस्थापकदेखि कार्यकर्तासम्म सबैलाई कठघरामा पुर्याउनको लागि यो सरकार एकदम अग्रणी भूमिका खेल्दै तयार हुनुपर्छ र जो दोषी छ एउटालाई पनि छोड्नु हुँदैन।
तत्कालीन समयमा पूर्व गृहमन्त्री टोपबहादुर रायमाझीलाई भुटानी शरणार्थी प्रकरणमा दोषी देखाएर अहिलेसम्म पनि उहाँ जेलमा हुनुहुन्छ।
हजुर
तत्कालीन गृहमन्त्री बालकृष्ण खाँड उहाँ कति समय जेल बसेर अहिले छुटेर बाहिर हुनुहुन्छ र अनुसन्धान गर्दै जाँदाखेरि लहरो आर्जु देउबा हुँदै देउबासम्म पुग्थ्यो र यता केपी ओलीसम्म पनि त्यो लहरो पुग्थ्यो भनेर भनिन्छ।
हजुर,
अब उनीहरू माथि हतकडी लाग्न सक्छ त यो प्रकरणले? ठुला नेता भनेका को हुन् त?
एउटा केपी ओलीको सवालमा मैले ठ्याक्कै केपी ओलीलाई छुट्याएर कुरा गर्न चाहेँ। किन भन्दा भुटानी शरणार्थीको कुरा हिजो जो जेल बसेका एउटा गृहमन्त्री र ढलौटीमा छुटेर बाहिर नाचिरहेका अर्का गृहमन्त्री, जो नागरिकलाई गैर नागरिक बनाउन सफल हुने नेता कार्यकर्ताहरू र भाग्न सफल भएका बिचौलियाहरू, यी सबैलाई रासपा पार्टीले खोजबिन र छानबिन गरेर तयारी बनाएर राखेको छ।
यो सरकारले कारबाहीको दायरामा ल्याउनको लागि तयार एकदम एकदमै।
ए तयारी बनाइसकेको छ खोजेर, फाइल रेडी बनाइसकेको छ, हतकडी लगाउन मात्रै बाँकी छ अब।
अब कारबाहीको प्रक्रिया अगाडि बढ्छ, हतकडी लाग्छ, जेल जान्छन्। अब यो त हिजो मानव तस्करीका कुरा छ, अर्को बाँकी छ। त्यसै गरी मानव तस्करी गर्ने भिजिट भिसा, भिजिट भिसामा लागेका ट्याग र गरिएका गैर जिम्मेवार काम, बिचौलियालाई पन्साउनको लागि र आफू चोखिनको लागि, त्यसलाई झिसमिस पार्नको लागि 21 जना सांसदलाई 2 महिनासम्म संसदमा उभ्याइदिएको तातो इतिहास बाँकी छ।
अब निस्किन्छ त्यो परिणाम निस्किन्छ।
त्यो अब परिणाम आउँछ। 21 जना सांसद त्यसै उभिएका थिएनन् त्यहाँ।
ढिलो भयो, अहिलेसम्म गरिसक्नु पर्थ्यो माधव सर।
यस्तो हो, अलि सुन्नुहोस् न, यस्तो अलि छिटो हिँड्यो भने लड्ला, बढी दौडिस् के दुर्घटना हुन सक्छ भन्छन् समाज।
कहिले गर्छ सरकारले?
अलि बिस्तारै हिँड्यो हेर त सुत्यो, यतिसम्म भन्छन् कि हामीलाई कहिलेकाहीँ के हो तपाईँहरूले ठ्याक्कै